बन्दीपुर केबल कारको आइपिओमा त सबैले आवेदन दिनुभएको होला। सो आजको भिडियोमा म तपाईहरुलाई यस आइपिओमा कति आवेदन परेको छ, कतिजनालाई पर्छ र यसको रिजल्ट कहिले आउँछ र यसको ओपनिङ रेन्ज कति हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सो यस आइपिओमा कतिजनाले आवेदन दिए त? बन्दीपुर केबल कारको आइपिओमा 25,12,122 जनाले आवेदन दिएका छन् भने 10 किताको हिसाबले बाँडफाँड गर्ने हो भने 4,34,108 जनालाई मात्र यो आइपिओ पर्छ र 20,78,014 जनाको हात खाली हुनेछ। यस कम्पनीको ओपनिङ रेन्ज 95.24 पैसादेखि 285.72 पैसासम्म हुनेछ। यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ यानि रिजल्ट कहिले आउँछ, यस कम्पनीले रिजल्ट कहिले आउँछ भनेर अफिसियल डेट अनाउन्स गरेको छैन। अबको एक दुई दिनमा चाहिँ रिजल्ट कहिले आउँछ भनेर अफिसियल डेट अनाउन्स हुनेछ। अफिसियल डेट अनाउन्स नभए पनि लगभग आउँदो एक हप्ताभित्र चाहिँ यसको आइपिओ बाँडफाँड भइसकेको हुनेछ। यदि आजको भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा क्लिक गर्न नभुल्नुहोला।